إلا الله، لا إله إلا الله، لا إله إلا الله، ما لنا رب سواه. لا إله إلا الله، لا إله إلا الله، لا إله إلا الله، ما لنا رب سواه.
شهر رمضان الذي أنزل فيه القرآن هدى للناس وبينات من الهدى والفرقان، فمن شهد منكم الشهر فليصمه، ومن كان مريضا أو على سفر فعدة من أيام أخر. يريد الله بكم اليسر ولا يريد بكم العسر ولتكملوا العدة ولتكبروا الله على ما هداكم ولعلكم تشكرون.
बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वल आक़िबतु लिल मुत्तकीन वस्सलातु वस्सलामु अला अफ़ज़लिल अंबिया मुहम्मद इब्न अब्दुल्लाह व अला आलिहि व सहबिहि अजमईन। यस कार्यक्रमलाई हेरिराख्नुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीमा म गुलाम रसुल फलाही यस रमजान मुबारकको पवित्र महिनाको शुभकामना दिँदै अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू भन्न चाहन्छु। आजको यस कार्यक्रममा मेरो विषय रहेको छ रमजानको महिना र पवित्र कुरान। यस रमजान महिना र पवित्र कुरानको बीच के सम्बन्ध रहेको छ र यस कुरानको के महत्व रहेको छ, यसमाथि म केही प्रकाश पार्छु र अल्लाहसित प्रार्थना पनि गर्छु कि अल्लाह तालाले मेरो मुखबाट केही यस्तो कुराहरू निकालुन् जसबाट आफूलाई पनि मलाई पनि फाइदा होस् र सम्पूर्ण दर्शकलाई पनि यसबाट लाभ होस्। रमजान मुबारकको यो पवित्र महिना जसमा मुस्लिमहरू, संसारभरिका मुस्लिमहरू यस महिनामा पुरै एक महिनाको रोजा बस्छन्, जसलाई हामी व्रत भन्छौँ। यो व्रत बस्नु इस्लामको पांच आधार मध्ये एक मूल आधार हो। इस्लामका पांच मूल आधारहरू हुन्: कलेमा, नमाज, रोजा, ज़कात, हज। यो रोजा रमजान मुबारकको महिनामा आउँछ। यसको बारेमा अल्लाहले स्वयं आफ्नो पवित्र ग्रन्थ कुरान मजीदमा भन्नुभएको छ, औज़ु बिल्लाहि मिनश शैतानिर रजीम, बिस्मिल्लाहिर रहमानिर रहीम, या अय्युहल्लज़ीना आमनू कुतिबा अलैकुमुस सियाम कमा कुतिबा अलल्लज़ीना मिन क़ब्लिकुम लअल्लकुम तत्तकून। हे आस्थावानहरू हो, तिमी माथि रोजा अनिवार्य गरिएको छ जस प्रकार तिमी भन्दा पहिलाका उम्मतीहरूमाथि यो अनिवार्य गरिएको थियो, ताकि तिम्रो हृदयमा अल्लाहको डर र ईश्वरको भय आओस् र तिम्रो हृदयमा अल्लाहको तकवा होस्। हदीस पाकमा अल्लाहको अन्तिम सन्देश हजरत मोहम्मद मुस्तफ़ा सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ, इज़ा दखल रमज़ान फुतिहत अबवाबुस समा व गुल्लिक़त अबवाबु जहन्नम व सुलसिलतिश शयातीन। यो हदीस बुखारी र मुस्लिम शरीफको हो। अर्थात् जब रमजानको पवित्र महिना आउँछ तब आसमानको प्रत्येक ढोकाहरू खोलिन्छ र नरकको ढोकाहरूलाई बन्द गरिन्छ र शयातीनहरूलाई, शैतानहरूलाई जेलमा र बेडीमा चाहिँ जकडिन्छ। अर्को हदिसमा नबी करीम सल्लल्लाहु तआला वसल्लमले भन्नुभएको छ, इज़ा कानत अव्वलु लैलतिन मिन रमजान सुफ्फिदतिश शयातीन व मरदतुल जिन व गुल्लिकत अबवाबुन नार फलम युफ्तह मिनहा बाबुन व फुतिह अबवाबुल जन्ना फलम युगलक मिनहा बाब व नादा मनादिन या बाग़ियल खैर अक़बिल व या बाग़िय शर अक्सिर वलिल्लाहि उतक़ा मिनन नार वज़ालिक कुल्ल लैला। रवाहु इब्न माजा। यो हदीस इब्न माजा हदीसको किताबको हो। यसको अर्थ, जब रमजानको पहिला तारिख हुन्छ त्यो रातमा सम्पूर्ण शयातीनहरू, शैतानहरू नेलमा जकडिन्छ र सर्कस जिनहरूलाई पनि अल्लाह तालाले नेलमा जकडिन्छ र आगोको सम्पूर्ण ढोकाहरू अर्थात् जहन्नमको, नरकको सम्पूर्ण ढोकाहरूलाई बन्द गरिन्छ। त्यो ढोकाहरूमध्ये कुनै पनि ढोका खुला हुँदैन। त्यसै गरी जन्नतको सम्पूर्ण ढोकाहरू खुल्ला हुन्छ र कुनै पनि ढोका बन्द हुँदैन। रमजानको महिना नेक काम गर्नको लागि अथवा सत्कर्मको लागि धेरै उपयोगी छ। अर्को हदिसमा अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ, अल्लाह ताला भन्दैछन्, अस्सौम ली व अना अजजी बिही, कि रोजा बस्ने मान्छेहरू रोजा मात्रै मेरो लागि बस्छन् र उनीहरूलाई म स्वयं बदला दिन्छु। यस हदिसबाट पनि पवित्र रोजाको महत्व चाहिँ बुझिन्छ। दाजुभाइ तथा दिदी बहिनीहरू, किन यो एक महिनाको रोजा अनिवार्य गरेको हो त? पुरै महिना हामी मुस्लिमलाई चाहिँ व्रत बस्नुपर्छ, एक महिना, सम्पूर्ण महिना। यसको कारण के हो? यसको कारण पनि अल्लाह तालाले नै भन्नुभएको छ, लअल्लकुम तत्तकुन, ताकि तिम्रो हृदयमा ईश भय जगह पाउन सकोस्, ठाउँ पाउन सकोस्। ईश भयको ठाउँ हाम्रो हृदय हो। हाम्रो हृदयमा हरेक किसिमका क्रियाकलापका खाका हुन्छन्। सत्कर्म गर्ने मान्छेहरूले पनि आफ्नो हृदयमा नै सत्कर्मको योजना राख्छन् र कुकर्म गर्ने मान्छेहरूले पनि कुकर्मको योजना आफ्नो हृदयमा नै राख्छन्। त्यसैले यो रमजानको रोजाबाट यो हृदयलाई सफा राख्नु, यसको शुद्धिकरण गर्नुमा चाहिँ मद्दत पुग्छ। यसैले हो अल्लाह तबारक तआलाले भन्नुभएको छ, लअल्लकुम तत्तकुन, तिम्रो हृदयमा ईश भय होस्, अल्लाहको डर होस् र तिम्रो हृदयबाट पापको विचार, पाप गर्ने ख्याल पनि नआओस् र तिम्रो हृदयमा पुण्यको विचार, पुण्य गर्ने विचार चाहिँ उत्पन्न होस्। कुरान मजिदमा अल्लाह तालाले भन्नुभएको छ, कद अफलह मन ज़क्काहा व कद खाब मन दस्साहा। जुन मान्छेले आफ्नो हृदयलाई अथवा आफ्नो सोच र विचारलाई, आफ्नो मन मस्तिष्कलाई पाक गरियो, पवित्र गरियो, उसले चाहिँ सफलता प्राप्त गरिहाल्यो। र जुन मान्छेले आफ्नो हृदयलाई र आफ्नो मन मस्तिष्कलाई, आफ्नो विचारलाई, आफ्नो हृदयलाई गन्दा तुल्यायो, अपवित्र पार्यो, त्यो चाहिँ असफल भयो। यो हृदय नै हो जुन मान्छेको सफलता र विफलताको एउटा केन्द्र हुन्छ। यसैले कुरानमा जुन लअल्लकुम तत्तकुन भनिएको छ त्यसको अर्थ यहीबाट चाहिँ बुझिन्छ। यो रोजाबाट हाम्रो आत्माको शुद्धि हुन्छ, हाम्रो हृदयको शुद्धि हुन्छ, उच्च कोटिको इमानदारिता, उच्च कोटिको इमान, उच्च कोटिको राम्रो नियति र उच्च कोटिको उपासना यसमा चाहिँ झल्किन्छ। किनभने रोजा यस्तो उपासना हो कि यदि कुनै मान्छेले यदि एक्लै गएर खान चाहेमा वा पानी पिउन चाहेमा त्यो खान सक्छ र पानी पनि पिउन सक्छ। तर किन खाँदैन? एक्लै भए पनि किन खाना खाँदैन, किन पानी खाँदैन? उसको हृदयमा यो वस्तु बसेको छ, यो चिज बसेको छ, यो पवित्र ख्याल बसेको छ कि हामी जहाँ पनि होस् अल्लाहले चाहिँ हामीलाई हेरिराख्नु भएको छ। चाहे हामी मान्छेहरूको सामु हौँ अथवा एक्लै आफ्नो घरमा, आफ्नो बेडरुममा, अल्लाहले हामीलाई हेरिराख्नु भएको छ। अल्लाहले प्रत्येक क्षण हामीलाई हेरिराख्नु भएको छ। त्यसैले एक्लैमा पनि हामी चाहिँ रोजा खराब गर्दैनौँ, पानी खाँदैनौँ, केही वस्तु खाँदैनौँ, आफ्नो स्त्रीबाट पनि हामी चाहिँ पर नै बस्छौँ दिनभरिको लागि। यो रोजा वास्तवमा मान्छेलाई पवित्र तुल्याउनको लागि अल्लाह तालाले अनिवार्य गर्नुभएको छ। हामी रमजानको महिना सकेपछि 11 महिना चाहिँ हामी गुजार्छौँ। यो 11 महिनामा हामीबाट धेरै कमी कमजोरी हुन जान्छ, इबादतमा कमी हुन्छ, अल्लाहप्रति जुन हाम्रो एउटा चासो हुनुपर्ने थियो त्यसमा अलि कम हुन्छ, अल्लाहको बाटोमा हिँड्ने जुन एउटा चासो हुनुपर्ने थियो त्यसमा कमी आउँछ र नेकीको काममा हामी पछाडि हुन जान्छौँ। हाम्रो हृदयहरूमा कता कता कुन कुन क्रियाकलापको योजना आइहाल्छ। त्यसैले अल्लाह तालाले हामीलाई फेरि शुद्ध पार्नको लागि, हाम्रो हृदयको शुद्धिकरणको लागि यो रमजानको रोजा हामीमाथि अनिवार्य गरेको छ। जस प्रकार स्प्रिङको महिनामा, बहारको महिनामा रुखहरूमा नयाँ नयाँ पातहरू लाग्छन् र फूलहरू खिल्छन् र जस प्रकार रुखहरू एउटा हेर्नमा चाहिँ राम्रो लाग्छन्, त्यसै प्रकार रमजानको महिना मुस्लिमहरूको लागि एउटा मौसम, बहारको मौसम हो र यो रोजा बस्दाखेरि चाहिँ हाम्रो चरित्रमा, हाम्रो क्रियाकलापमा खुबसुरती आउँछ, सुन्दरता आउँछ, हाम्रो आचरण चाहिँ सुन्दर हुन्छ। अब कुरानको सम्बन्ध यो रमजानबाट के छ? अल्लाह ताला भन्नुहुन्छ, शहर रमजान अल्लज़ी उनज़िला फीहिल कुरआन हुदल लिन्नास व बय्यिनाति मिनल हुदा। रमजानको महिना त्यो महिना हो जुन महिनामा कुरानको अवतरण भएको र यो कुरान सम्पूर्ण मानव जातिको लागि मार्गदर्शन हो र मार्गदर्शनलाई यस कुरानले खुलस्त रूपमा वर्णन गरेको छ। अर्को ठाउँमा अल्लाह तालाले भन्नुभएको छ, इन्ना अनज़लनाहु फी लैलतिल कद्र, हामीले यस कुरानलाई पवित्र रातमा लैलतुल कद्रमा हामीले यसलाई अवतरण गरेका छौँ र तिमीलाई के छ, के थाहा यो पवित्र राति के हो? यो पवित्र राति 1000 महिना भन्दा पनि उत्तम र राम्रो हो। कुरानको इन आयातले यो सिद्ध हुन्छ कि कुरान पवित्र महिना रमजानबाट अवतरण भएको थियो, सुरु भएको थियो। हदीसमा आएको छ कि यही रमजानको लैलतुल कद्रको रात चाहिँ अल्लाह रब्बुल इज्जतले आफ्नो लोहे महफूजबाट बैतुल इज्जतमा यसलाई चाहिँ अवतरण गरियो र त्यहाँबाट अल्लाह तालाको आदेशले अल्लाह तालाको दूत हजरत जिब्राइल आवश्यकता अनुसार कुरानको अंश चाहिँ अल्लाहको नबी हजरत मोहम्मद मुस्तफा सल्लल्लाहु अलैहि वसल्लम माथि अवतरण गरियो र यो सिलसिला चाहिँ 23 वर्ष चाहिँ चलियो र 23 वर्षसम्म चाहिँ कुरानको अवतरण भयो र 23 वर्षपछि चाहिँ यो कुरान पूरा भयो। यो कुरान, हाम्रो कुरानको उद्देश्य के हो? अल्लाह ताला भन्नुहुन्छ, हुदल लिल मुत्तकीन हुदल लिन्नास। यो कुरान ईश भय राख्नेहरूको लागि र सम्पूर्ण मानव जातिको लागि यो मार्गदर्शन हो। अल्लाह ताला भन्नुहुन्छ, इन्न हाज़ल कुरान यहदी लिल्लती हिय अकवम। यो कुरान जुन बाटो हेराउँछ त्यो बाटो एकदमै सिधा बाटो हो, सिधा मार्ग चाहिँ यो कुरान हेराउँछ। अल्लाह तालाले भन्नुभएको छ, शिफाउन लिमा फि सुदूर, मानिसहरूको हृदयमा, मानिसहरूको मुटुमा जुन बिमारीहरू हुन्छन्, जुन कपटहरू हुन्छन्, जुन नराम्रा कामको जुन योजनाहरू हुन्छन्, त्यो त्यसको लागि एउटा शिफा हो। यो कुरान चाहिँ यानी हृदयको बिमारीलाई चाहिँ निको पार्छ। अल्लाह तालाले भन्नुभएको छ, इन्ना नहनु नज़्ज़लना ज़िक्र व इन्ना लहु लहाफिजून। यो कुरान हामीले नै अवतरण गरेका हौं र यसको हिफाजत पनि हामीले नै गर्छौं। हदीसमा अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले कुरानको शिक्षाको बारेमा भन्नुभएको छ, खैरुकुम मन तअल्लमल कुरान व अल्लमहु, तिमी मध्ये सबभन्दा उत्तम व्यक्ति त्यो हो जुन आफै कुरान सिक्छन् र अरूलाई पनि कुरान सिकाउँछ। अर्को हदीसमा हजरत मोहम्मद मुस्तफा सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ, मन सलक तरिकन यल्तमिसु फीहि इल्मन सहलल्लाहु लहु तरिकन इलल जन्नह। जुन मान्छेले कुरानको शिक्षा ग्रहण गर्नको लागि बाटो हिँड्छन्, अल्लाह ताला उहाँको लागि जन्नतको हिँडाएको बाटो चाहिँ सहज पारिदिन्छन्। र एक हदीसमा नबी करिम सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ, तिमीहरू कुरानको तिलावत गर। अर्को हदीसमा आएको छ, यो कुरानको तिलावत र रोजा जब हामी मरेर चिहानमा जान्छौँ, चिहानमा अल्लाहको प्रकोपबाट बचाउने यो रोजा र कुरान हो। कुरान पनि हामीलाई बचाउँछ यदि हामीले यसको तिलावत गरियौँ र रोजा पनि हामीले चाहिँ बचाउँछ। अब यो रमजानको पवित्र महिनामा हामीले के गर्नुपर्छ भनेदेखि आफ्नो टाइमिङ चाहिँ सेट गर्नुपर्छ र कुरानको तिलावत, कुरानको पाठ र मिनिङ पनि बुझ्नुपर्छ। आज नेपालीमा पनि कुरान उपलब्ध छ, उर्दूमा यसको ट्रान्सलेसन भइसकेको छ, नेपालीमा छ, हिन्दीमा, अङ्ग्रेजीमा।
सबै जुबानमा अहिले कुरान चाहिँ उपलब्ध छ। हामीले के गर्नुपर्छ भनेदेखि मात्र तिलावत नगरेर तिलावत पनि गर्नुपर्छ। कम्तीमा पुरै महिनामा, एक महिनामा कम्तीमा सम्पूर्ण कुरानको तिलावत गर्ने नै पर्छ। तर हरेक दिन, प्रत्येक दिन हामीले चाहिँ कम्तीमा एक रुकुको स्टडी पनि गरौँ, हामी यसको मिनिङ बुझौँ। किनभने मात्रै तिलावतले, मात्रै कुरानको पाठले पुग्दैन, कुरान चाहिँ बुझ्नु पनि पर्छ। यदि हामीले कुरान बुझ्यौँ भनेदेखि हामी अवश्य नै मार्गदर्शन पाउँछौँ। किनभने अहिले मार्गदर्शनको लागि दुई चिज मात्रै हो, त्यो हो कुरान र हदिस। यदि हामीले आफूलाई कुरानबाट र हदिसबाट विमुख राख्यो भनेदेखि हामीले चाहिँ राम्रोबाट र सिधाबाट हामीले चाहिँ पाउन सक्दैन। अब रमजानको महिनामा हजरत जिब्राइल अलैहिस्सलातु वस्सलाम आउनुहुन्थ्यो र अल्लाहको नबी र हजरत जिब्राइल एक अर्कालाई कुरान सुनाउनुहुन्थ्यो। यो पनि हदिसमा वर्णन गरेको छ। हरेक रमजानमा हजरत जिब्राइल अलैहिस्सलातु वस्सलाम ईशदूत अवतरण भएर नबी करिम सल्लल्लाहु अलैहि वसल्लमलाई कुरान सुनाउनुहुन्थ्यो र नबी करिम सल्लल्लाहु अलैहि वसल्लमले पनि हजरत जिब्राइललाई कुरान सुनाउनुहुन्थ्यो। यस प्रकार अल्लाह तालाले नबी करिम सल्लल्लाहु अलैहि वसल्लमको हृदयमा कुरानलाई सुदृढ तुल्यायो, जुन कुरान चाहिँ यानी जबसम्म यो विश्व रहन्छ, जबसम्म यो दुनियाँ रहन्छ, तबसम्मको मान्छेको लागि, प्रत्येक व्यक्तिको लागि यो मार्गदर्शन हो। अब जुन मान्छेले मृत्यु पश्चातको जीवनमा मोक्ष प्राप्त गर्न चाहन्छ, उसलाई चाहिँ कुरान चाहिँ पढ्नु र सिक्नु अनिवार्य छ। अल्लाह तालाले हामीलाई यसको तौफिक देऊन्। रब्बना तक़ब्बल मिन्ना इन्नका अन्तस समीउल अलीम व तुब अलैना इन्नका अन्तत तव्वाबुर रहीम। ला इलाहा इल्ला अन्त सुब्हानका इन्नी कुन्तु मिनज जालिमीन। अस्सलामु अलैकुम व रहमतुल्लाहि व बरकातुहू।
لا إله إلا الله، لا إله إلا الله، لا إله إلا الله، ما لنا رب سواه. لا إله إلا الله، لا إله إلا الله، لا إله إلا الله، ما لنا رب سواه.